किसानको माग पुरा गर, पुरा गर्नुपर्छ र पुरा गर्नको निम्ति चाहे सदनमा होस्, चाहे समितिमा होस्, चाहे यो सडकमा होस्, हामी बलिदान दिन तयार छु।
उहाँहरूले सडक तताउनु भएको छ भने हामी सदन तताम। हामी दुईजना माननीय त यहाँ नै छौँ। हामीले किनभने सदन नतताइकन केही हुँदैन रहेछ।
र समितिभित्र जति पनि कुराहरू गरिरहेका छौँ, तर यो गर्नको लागि मात्रै गरिरहेका छौँ, तर वास्तविक किसानहरूको माग पुरा गर्नको निम्ति यो कसैले छेकेको छैन। यतिखेर म नेकपा माओवादी पार्टीको प्रतिनिधि सभाको सदस्य हो र तर म कृषि समितिमा पनि छु र किसान सङ्गठनमा आबद्ध पनि छु र किसान वर्गबाट पनि म त्यहाँ प्रतिनिधित्व गर्छु। तर हामीले कृषि प्रधान देश र कृषिबाट नै यो देशलाई एउटा समृद्धि गर्नुपर्छ भनेर हामीले हिजो विगत लामो समयदेखि भूमिगत आन्दोलनदेखि अहिलेको यो शान्तिपूर्ण आन्दोलनसम्म र यो नीति निर्माण तहसम्म हामी पुगिसकेका छौँ। तर किसानहरूको माग जहाँको त्यही छ। कुरा गरेर हामी थाक्दैनौँ। हामी आलो पालो गरेर मन्त्री बन्छौँ, सांसद बन्छौँ, तर किसानको माग जहाँको त्यही भइरहेको छ भन्ने बेलामा हामीले यहाँ राजनीति छैन, यहाँ पार्टी छैन, यदि छ भने समग्र किसान छ भन्छौँ, तर फेरि पनि त्यही किसान वर्गका नेता अहिले नेपाली कांग्रेसबाट जो प्रतिनिधित्व गर्ने कृषि मन्त्री हुनुहुन्छ, तर उहाँले पनि यो माग पुरा गर्छु, जाहेर छ, ऐक्यबद्धता छ भन्छ, तर छेक्यो केले? कसले छेक्यो? किसानहरूको माग पुरा गर्नको निम्ति किन छेक्यो? जसले लिए पनि हुन्छ, माओवादीले लिए पनि हुन्छ, एमाले लिए पनि हुन्छ, कांग्रेसले लिए पनि हुन्छ, तर जसले लिए पनि किसानको माग पुरा गर्नु पर्यो। किसानको माग जाहेर छ, किसानको माग पुरा गर्नको निम्ति कसले छेक्यो? आज किसान वर्गको नेतृत्व गरेर जो मन्त्री बन्नुभएको छ, नेपाली कांग्रेसको जो मन्त्री हुनुहुन्छ, तर उहाँहरू जहिले पनि हामी जायज माग पुरा गर्छु भन्नुहुन्छ, तर कसले छेक्यो? यतिखेर नेकपा माओवादी प्रतिपक्षमा छ, तर प्रतिपक्षमा भएको भएर माओवादीले छेकेको छैन। हामीले हातले हुन्छ कि खुट्टाले हुन्छ कि के गरी हुन्छ, त्यसमा हामी समर्थन गर्छौँ, तर किसानको माग पुरा गर, छिटो पुरा गर। नेतृत्व गरेर मात्रै हुँदैन, मन्त्री भएर झन्डा हल्लाएर मात्रै हुँदैन, पुरा गर्छु भनेर सेम्फितिक लिएर मात्रै हुँदैन, तर हामीले त किसानको लागि, किसान वर्गको लागि बलिदान दिएर आएको, तर हामी कहिले पनि किसानको मुद्दामा रिजर्भेसन राख्दैनौँ, सम्झौता गर्दैनौँ, तर किसानको माग पुरा गर, पुरा गर्नुपर्छ र पुरा गर्नको निम्ति चाहे सदनमा होस्, चाहे समितिमा होस्, चाहे यो सडकमा होस्, हामी बलिदान दिन तयार छु र तपाईँहरूको समस्या पुरा गर्नको निम्ति निरन्तर लडिरहने प्रतिबद्धता जाहेर गर्दै अहिलेको सरकारसँग, अहिलेको मन्त्रीसँग पनि हामी त्यो कृषि समितिमा छौँ। जहिले पनि पैसा छैन, कर्मचारी छैन र हामीलाई हेला गर। आज दुई तिहाईको सरकार छ, तर कृषिलाई बजेट छुटाउँदैन। कसले छेक्यो? कसले रोक्यो? माओवादीले रोक्यो? किसान दाजुभाइहरू रोक्या छैन। यो विभेदको लागि तपाईहरू सबैलाई चिनेर तपाईहरूले खबरदारी गर्नुहोला र हामी त्यसमा सचेत छौँ, सजग छौँ, किसानको माग पुरा गर्नको निम्ति तत्पर छौँ। तपाईहरू आउनुहोस्, समितिमा आउनुहोस् र आइराख्नु भएको छ, तर कुराको लागि कुरा छ छैन। अस्ति मात्रै यो उखु किसानहरूको मात्रै होइन, थुप्रै किसानहरूको माग जो जायज छन् उठाइरहेको छ, देखिराख्नु भएको छ। सदन र सडक के अरे सदन र समितिमा व्यापक छलफल हुन्छ, तर फेरि पनि सीमित वर्गको हुने खानेको र विभिन्न यो चाहिँ के अरे प्राविधिक कठिनाइहरू, कानुनी कठिनाइ देखाएर यथावत राखिरहेको छ। त्यसको लागि सबै किसानहरू जागरण हुनु नेकपा माओवादीको तर्फबाट र किसानको प्रतिनिधित्व गर्ने।
ठाउँबाट सधैँभरि किसानहरूको हक हितको लागि तत्पर छु भन्ने प्रतिबद्धता गर्दै तपाईहरूको आन्दोलन सदाबार पुरा होस् र एकबद्धता जनाउँदै बिदा हुन्छु। हस्त अभिवादन।
उहाँहरूले सडक तताउनु भएको छ भने हामी सदन तताम। हामी दुईजना माननीय त यहाँ नै छौँ। हामीले किनभने सदन नतताइकन केही हुँदैन रहेछ। हामीले बोलेर केही हुँदैन, हामीले काम गरेर देखाउनु पर्छ। काम गरेपछि त्यसै बोल्छ। त्यसकारण हामीले यो आन्दोलन जुन आउनुभएको छ र आन्दोलनकारीहरू यहाँ र उहाँहरूको माग कसरी सम्बोधन हुन्छ र उहाँहरूको माग कसरी पुरा गर्न सक्छौँ, हामी एकबद्धता भएर एक यो पार्टी त्यो पार्टी नै, म मेरो पार्टीबाट यो गर्छु, म तिम्रो त्यो पार्टीबाट यो नै, म कृषक भएर, म एउटा आन्दोलनकारी भएर मेरो माग कसरी पुरा गर्नुपर्छ भन्नेतिर हामी एउटा नेता नभएर कृषक भएर लागौँ र हामी कृषक भएर आन्दोलनकारी भएर पीडित भएर गयौँ भने हामीले धेरै कुरा गर्न सक्दछौँ। तर हामीले भाषणमा यो पार्टीलाई गाली गर्ने, त्यो पार्टीलाई गाली गर्ने, यहाँ कृषक दाजुभाइहरू आउनुभएको छ, विभिन्न पार्टीका हुनुहुन्छ, कोहीलाई आफ्नो पार्टीको नेताहरूले बोल्दा खुसी लाग्ला, कोहीलाई दुःख लाग्ला। त्यसकारण पार्टीको कुरा छोडौँ। अहिलेको विषय के हो, हामी केमा आधारित भएर बोल्नुपर्छ र हामीले कहाँ कहाँ उहाँको माग पुरा गर्नलाई हामी कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ। उहाँहरूले सडक तताउनु भएको छ भने हामी सदन तताम। हामी दुईजना माननीय त यहाँ नै छौँ। हामीले किनभने सदन नतताइकन केही हुँदैन रहेछ। अब एउटा उखानै छ, आफ्नो आमाले बच्चालाई त रुएर दुध नमागिकन हामी आमाले बच्चालाई दुध खुवाउन बिर्सिन्छौँ भने अब यस्तो कुराहरू त नेताहरूले बिर्सिनु नहुने कुरा हो। यो भइराखेको, आइराखेको, दिइराखेकोलाई कटौती गर्न त हुँदै हुँदैन थियो। तर उहाँहरूले के कारणले किन कटौती गर्नुभयो? अब हामी चुप लाग्दैनौँ। हाम्रो जुन हामीले पाएको छ अनुदान, त्यो अनुदान हामी एकबद्धता भएर हामी माननीयहरू जस्तो बिना माननीय हुनुहुन्छ, म कांग्रेस पार्टीको हुँ, मेरो माननीयहरू पनि हुनुहुन्छ। हामी सत्तामा हुने बित्तिकै सधैँभरि हामीले गलतै गलत गर्ने, सत्ता बाहिर भएपछि चाहिँ सबै ठिक हुने, यो चाहिँ गलत हो। यो बोल्ने बोलाइ पनि गलत हो, यो सोचाइ पनि गलत हो। र यस्तो आन्दोलनमा हामीले एकबद्धता देखाउनु पर्छ र कसैको यहाँ विरोध गर्ने होइन। हामी हातमालो गरेर जाउँ, कहाँ जाँदाखेरि कृषकहरूको माग पुरा हुन्छ हामी त्यो ठाउँमा जाउँ, कराउनु पर्छ कि लड्नु पर्छ कि हामी केमा कमी छौँ। हामी पनि किसान हौँ। हामीलाई किसानहरूले दुःख गरेर 24 घन्टा घाम पानी नभनिकन उहाँहरूले दुःख गरेर उब्जाएको चिज अहिले हामीले खाएर, हामीले बेचेर हामी केही निर्वाह गरिराखेका छौँ, हाम्रो परिवार पालेका छौँ, हाम्रो समाजलाई राम्रो बनाएका छौँ, समाजलाई सहयोग गरिरहेका छौँ भने हामीलाई योभन्दा ठुलो घाटा के हुन्छ? हामीलाई यसरी कृषकहरूलाई दुःख दिनु भनेको हामीले दुःख पाउनु हो। हाम्रा नेताहरूले कहाँ कहाँ हुनुहुन्छ सुन्नुहोस्, देर आया दुरुस्त आया गरिदिनुहोस्, ढिलो भए पनि हाम्रो कृषकहरूको मागलाई पुरा गरिदिनुहोस् भन्ने म यहीँबाट अनुरोध गर्दछु। किन हामीले सदन चर्काउनु पर्यो? किन दुनियाँ घरबार त्यागेर हाम्रा नेताहरू, हाम्रा कृषकहरू यो घाममा आएर ढाड सेकेर दुनियाँ खाई नखाई गरेर आन्दोलनमा आउनु पर्यो? न पहिल्यैदेखि नदिएको भए हुन्थ्यो, दिएको चिजलाई कटौती गर्ने कसको हिम्मत भयो? किन गर्यो? त्यो हामी तपाईहरूलाई हामी यो रोडबाट भन्दैछौँ, हाम्रो अधिकार, कृषकको अधिकार हामी लिएर छोड्छौँ भन्दै म तपाईँहरूसँग प्रतिबद्धता गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको आन्दोलनहरू सफल रहोस् र तपाईँहरूलाई आजदेखि होइन, म जहाँ हुन्छ जति बेला हुन्छ म तपाईँको हातेमालो गरेर तपाईँहरूलाई साथ दिएर हिँड्नेछु। जबसम्म तपाईँहरूको माग पुरा हुँदैन म तबसम्म तपाईँको साथमा छु भन्दै म यहाँ बिदा चाहन्छु। नमस्कार, जय नेपाल, अभिवादन।